दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ आजका मुख्य विषयवस्तुबाट। रवि लामिछाने र बालेन शाहलाई चुनौती दिन हर्क साङपाङ, सीके राउत र सन्तोष परियारको पार्टीबीच गठबन्धन हुँदै के रवि र बालेनको टिमलाई नयाँ टिमले चुनौती दिला, यसबारे पुरै जानकारी। सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका देउवा दम्पति आफै उपस्थित भएर अनुसन्धानमा सहयोग गर्ने भन्दै जनाए प्रतिबद्धता। साउन 28 भित्र नेपाल फर्किने देउवा दम्पतिको भनाई। हर्क साम्पाङले जस्तै ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै रासोपा सांसद सृष्टि भट्टराईमाथि कारबाही गर्न चौतर्फी दबाब। सृष्टि भट्टराई भन्छन्, राजनीतिमा लाग्नभन्दा पहिलेको भिडियो हो, राजनीतिकरण गरियो, अनुसन्धानमा सहयोग गर्छु। क्युआर नेता भन्दै खिसीटिउरीको शिकार बनेपछि गर्जिए हर्क साङपाङ। हर्क साङपाङ भन्छन्, क्युआरबाट उठाएको पैसाको एक एक हिसाब दिन्छु, अझै म जवान छु, विश्राम लिने बेला भएको छैन भन्दै गर्जिए एमाले अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओली भन्छन्, लोभी पापीहरूले पार्टी फुटाउन खोज्छन्, सफल हुन दिन्न। आर्जु राणासँग मिलेमत्तो गर्दै पासपोर्ट छपाईमा भ्रष्टाचार गरेको भन्दै पक्राउ परे राहदानी विभागका निर्देशक तीर्थ अर्याल। आर्जु राणामाथि पनि अनुसन्धानको सुई सोझिँदै। काङ्ग्रेस, एमाले र माओवादीले देश लुटेकै कारण बालेन र रविको जन्म भएको हो भन्दै गर्जिए वरिष्ठ कवि अर्जुन पराजुली। अर्जुन पराजुली भन्छन्, अब सधैँ देश युवाले हाँक्नुपर्छ, मसँग प्रमाण छ भन्दै रवि लामिछाने विरुद्ध गगन नकुर्लिएको भए आज गगनको हरिबिजोग हुन्थेन भन्दै गर्जिए काङ्ग्रेस नेता कान्छाराम तामाङ। कान्छाराम तामाङ भन्छन्, गगन थापा प्रमाण हराएको मान्छे हो। उज्यालो नेपाल पार्टीले कसैसँग एकता नगर्ने कुलमान घिसिङको भनाई। कुलमान घिसिङ भन्छन्, हामी आफ्नै बलबुताले अगाडि बढ्छौँ, जनताको विश्वास आर्जन गर्छौँ। रवि लामिछानेको मुद्दा फिर्ता भए लगत्तै सहकारी पीडितले पैसा फिर्ता पाउने बाटो खुल्यो। जीबी राईलाई छिट्टै नेपाल ल्याएर सहकारी पीडितको पैसा फिर्ता गर्ने सरकारको तयारी। अन्तत रिहा भए ठगी मुद्दामा पक्राउ परेका सेफ सन्तोष। सन्तोष भन्छन्, नियोजित रूपमा मानमर्दन गरियो। विधान हेरफेर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी परिवारवाद र नातावाद तथा कृपावाद सधैँका लागि अन्त्य। सभापतिदेखि सांसदसम्मलाई फिर्ता बोलाउन सक्ने नियम। आखिर कस्ता छन् राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा हेरफेर भएका विषय, यसबारे पुरै जानकारी। भिडियोको सुरुवात गरौँ। देशकै सबैभन्दा ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा गर्न लागेको संशोधन र हेरफेर सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, जान्नेलाई छान्ने नारा लिएर नेपालको राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 4 वर्षमै देशको सबैभन्दा ठूलो पार्टी बन्दा जनताको भरोसा जित्ने गरी काम गर्नुपर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। फलस्वरूप जनताको भरोसा जित्ने गरी रासोपाले आफ्नो विधान परिवर्तन गर्दै विभिन्न बुँदाहरू संशोधन गरेको छ। आखिर के के छन् त राष्ट्रिय स्वतन्त्र पार्टीले विधानमा हेरफेर गरेका विषयवस्तुहरू, आउनुहोस् चर्चा गरौँ। नम्बर 1, परिवारवाद नातावादलाई पूर्ण रूपमा निषेध। नम्बर 2, सभापतिदेखि सांसदसम्मलाई जिम्मेवारीपूर्ण काम नगरेको खण्डमा फिर्ता बोलाउन सक्ने। नम्बर 3, पार्टी नेतृत्वमा बढीमा 2 कार्यकाल मात्र रहन सक्ने। नम्बर 4, अपारदर्शी चन्दा पूर्ण रूपमा निषेध गर्ने। नम्बर 5, बाचापत्र कार्यान्वयनको अडिट गर्ने। नम्बर 6, वैचारिक आधार र निर्देशक सिद्धान्त पालना गर्ने। नम्बर 7, स्वार्थको द्वन्द्व पूर्ण रूपमा निषेध गर्ने। नम्बर 8, पार्टी सदस्य बन्न 7वटा शर्त पालना गर्नुपर्ने। नम्बर 9, केन्द्रीय सभापतिको उम्मेद्वार बन्न शर्त पालना गर्नुपर्ने। नम्बर 10, केन्द्रीय समितिको आकार बढाइने। नम्बर 11, पार्टीको पदाधिकारीको सङ्ख्या बढाइने। नम्बर 12, पार्टीको सचिवालय सदस्य 25 सदस्य रहने। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधान परिवर्तन गरी विशेष गरी पार्टीभित्र हुन सक्ने नातावाद र कृपावादको अन्त्य तथा चन्दा आतङ्कलाई पूर्ण रूपमा निषेध र सभापतिदेखि सांसदसम्मलाई जिम्मेवारीपूर्ण ढङ्गले काम नगरेको खण्डमा फिर्ता बोलाउन सक्ने गरी कडा नियम लागू गरिएको छ, जसले गर्दा पार्टीलाई थप बलियो बनाउने विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। यता नेपाली काङ्ग्रेसका चर्चित नेता कान्छाराम तामाङले सभापति गगन थापामाथि गम्भीर प्रश्न उठाएका छन्। रवि लामिछानेलाई देखाइदिने भन्दै नक्कली प्रमाण बोकेर सदनमा गर्जिएका कारण काङ्ग्रेस यो अवस्थामा पुगेको उनले बताएका छन्। उनले भनेका छन्, यदि गगन थापाले सदनबाट रवि लामिछानेसँग जोरी नखोजेको भए आज काङ्ग्रेस देशकै सबैभन्दा ठूलो पार्टी हुन्थ्यो। तर युवा पुस्तामाझ गगन थापाले गरेको त्यो आक्रमणकै कारण काङ्ग्रेस यस्तो अवस्थामा गुज्रिन परेको छ, तामाङले भनेका छन्। यता सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान अगाडि बढिरहेको अवस्थामा काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र धर्मपत्नी आर्जु राणाले थाइल्यान्डबाटै सम्पत्ति शुद्धिकरण विभागलाई पत्र लेख्दै 2 महिनाभित्र नेपाल फर्केर अनुसन्धानमा सघाउने स्पष्ट पारेका छन्। सम्पत्ति शुद्धिकरण विभागको मुख्यालयमा इमेल गरी देउवा दम्पतिले आफूहरू नेपाल फर्केर अनुसन्धानमा सघाउन इच्छुक रहेकाले धरपकड तथा पक्राउ पुर्जी गरेर बदनाम नगर्न आग्रह गरेका छन्। त्यस्तै रवि लामिछाने र बालेन शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती दिने गरी वैकल्पिक शक्तिको गृहकार्य अगाडि बढाइएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीको नेतृत्वमा श्रम संस्कृति पार्टी, डाक्टर बाबुराम भट्टराईको प्रगतिशील लोकतान्त्रिक पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबीच गठबन्धन गर्ने गरी छलफल अगाडि बढाइएको छ। यस विषयमा छलफल गर्न जनमत पार्टीले सबै साना तथा वैकल्पिक दलहरूलाई पत्रचार समेत गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सृष्टि भट्टराईले गाडीबाट शरीर निकाल्दै ट्राफिक नियम उल्लङ्घन गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल हुँदा अनुसन्धान गर्न तीव्र दबाव बढेको छ। केही समय अगाडि हर्क साङपाङलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा चिट काटेको घटना स्मरण गर्दै सृष्टि भट्टराईलाई पनि ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारबाही गर्न दबाव बढेको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले सामाजिक सञ्जालमा क्युआर पार्टी भन्दै गरिएको व्यङ्ग्यप्रति इङ्गित गर्दै क्युआरबाट उठाएको सबै रकमको हिसाब बुझाउन आफू तयार रहेको बताएका छन्। तर यसका लागि सामाजिक सञ्जाल प्रयोगकर्ताले आवाज उठाउँदैमा हिसाब नबुझाउने, सम्बन्धित निकायले हिसाब मागेको खण्डमा बुझाउन आफू तयार रहेको हर्कले बताएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू अझै पनि जवान रहेकाले नेतृत्वमा आँखा नलगाउन दोस्रो पुस्तालाई चेतावनी दिएका छन्। जेनजी आन्दोलनपछि पार्टीले बेहोरेको क्षति र चुनावमा भोगेको लज्जास्पद नतिजा सबै विदेशी षड्यन्त्र भएको भन्दै ओलीले आफू विरुद्ध पार्टीमा भएको घेराबन्दीप्रति कडा टिप्पणी गरेका छन्। अझै आफूले 10 वर्ष पार्टीको नेतृत्व गर्न सक्ने आशयसहितको अभिव्यक्ति दिँदै ओलीले आफ्नो पार्टी विरुद्ध विदेशी तथा स्वदेशी षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेको बताएका छन्। त्यस्तै राहदानी छपाईमा भ्रष्टाचार गरेको भन्दै राहदानी विभागका निर्देशक तीर्थ अर्याल पक्राउ परेका छन्। शेरबहादुर देउवा पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा परराष्ट्र मन्त्री भएको समयमा नियम विपरीत पासपोर्ट छपाई गरी देशलाई आर्थिक भार गर्ने काम गरेको भन्दै उनलाई अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको हो। सो समयमा पनि पासपोर्ट छपाईमा ठूलो घोटाला भएको भन्दै समाचारहरू बाहिरिएका थिए। तर तत्कालीन समयमा एमाले र काङ्ग्रेस गठबन्धन सरकारले यसलाई अनदेखा गर्दै छानबिन तथा अनुसन्धानका लागि इच्छाशक्ति देखाएको थिएन। तर बालेन शाहले सरकारको नेतृत्व गरे लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तदारुकता दिँदै यस विषयमा अनुसन्धान अगाडि बढाएको हो। फलस्वरूप राहदानी विभागका प्रमुख तीर्थ अर्याल पक्राउ परेका छन् भने आर्जु राणामाथि पनि अनुसन्धानको सुई सोझिएको छ। त्यस्तै वरिष्ठ कवि अर्जुन पराजुलीले एमाले, काङ्ग्रेस र माओवादीहरूले देश लुटेकै कारण रवि र बालेनको जन्म भएको बताएका छन्। यदि एमाले, काङ्ग्रेस र माओवादीले देशमा सुशासन सहितको शासन गरेको भए नयाँ पुस्ताहरू राजनीतिमा आउने थिएनन् भन्दै देश बिगार्नमा एमाले, काङ्ग्रेस र माओवादीको ठूलो हात रहेको अर्जुन पराजुलीले बताएका छन्।